안녕하십니까। नमस्ते, म योगेन्द्र वाग्ले, इमा कोरियन भाषा सेन्टर बागबजार काठमाडौँको कोरियन भाषा प्रशिक्षक। सदा चाहिँ आज पनि मैले हजुरहरू समक्ष इपिएस टपिक परीक्षा तयारीको लागि अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएको छु र यस भिडियोमा मैले यहाँलाई यो प्रश्नहरू प्रस्तुत गर्नेछु र यसको डिटेल फिडब्याक व्याख्यान पनि गर्नेछु। यहाँहरूले राम्रोसँग यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
ओके, हेरौँ अब अर्को यहाँ चाहिँ महत्त्वपूर्ण फिन खाने क्वेसन रहेको छ, यसलाई राम्रोसँग हेरौँ। अझे सौलो थुरा वनुन खिरी नमु माख्यास। हिजो सौलतिर फर्केर आउने बाटो चाहिँ एकदम धेरै जाम भएर फाम यल्दुसिए थोचाकेसयो, राति 12 बजे आइपुग्यो। खुरेयो हो र छङमाल हिमदुरसम्यान हेयो भनेको चाहिँ अब यो अलिकति मिल्दैन। यो हिमदुरसुम्यान हेयो भने चाहिँ त्यति ग्रामेटिकली यो अब चाहिँ अर्थ आउँदैन यो वाक्यमा सुइटेबल हुनलाई, त्यस कारणले गर्दा मिलेन। हिमदुरा केसयो गाह्रो भयो होला, पक्कै पनि गाह्रो भयो होला, यही नै यसको चाहिँ सही आन्सर हुन्छ। हामीले चाहिँ अब पास्टमा चाहिँ कुनै कुराको चाहिँ पास्टको अनुमान गर्दाखेरि आदत केत्ता भन्ने चाहिँ हामीले चाहिँ पढेको छौँ। यो हामीले 33 च्याप्टरमा पनि पढेको ग्रामर हो यो। अनि त्यसपछि हिमदुलम्यान आन्देयो गाह्रो भयो भने हुँदैन, यो अब चाहिँ यो क्वेसन अनुसार यो खाली ठाउँमा यो मिल्दैन। अनि हिमदुरा नुन्देयो अब चाहिँ गाह्रो भएको थियो त्यसैले हो भनेर चाहिँ अब यो मिल्दैन। यसको सही आन्सर चाहिँ हिमदुरा केसयो भन्ने नै यसको चाहिँ सही आन्सर रहेको छ। ओके। ओके, अब यसै गरी अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, अब यसलाई हेरौँ है त। ओमगोम वान्जाना वाजे फाल्सेङ्सी आकस्मिक बिरामी अथवा चाहिँ आगालागी चाहिँ उत्पन्न हुँदाखेरि खिनकुप छोना बनाउनु भनेको अब चाहिँ अब इमर्जेन्सी अब फोन नम्बर चाहिँ इलिलखु इमिदा 119 हो। इलिलखु रुल भनेको 119लाई चाहिँ नुल्ल छ, यसलाई चाहिँ थिचेर इयागी हागो कुराकानी गरेर छुसोरुल एड्रेस चाहिँ अब यहाँ पछाडि खाली ठाउँ रहेको छ यहाँनिर। अब हेरौँ है त। मारेसुम्यान छुकेसुम्निदा अब कुरा गरिदिनु भयो भने राम्रो हुनेछ, गर्नुभयो भने राम्रो हुनेछ। अब चाहिँ यो अलिकति मिल्दैन यो है। अनि त्यसपछि 2 नम्बरको चाहिँ मारिया हाम्निदा कुरा गर्नुपर्छ अथवा भन्नुपर्छ, यही नै यसको सही आन्सर हुन्छ। मारागो इसुम्निदा कुराकानी गरिरहेको छ, यो पनि ग्रामेटिकली मिल्दैन। अनि मारेदो थेम्निदा कुराकानी गरे पनि हुन्छ, यसरी मिल्दैन, कुराकानी गर्नै पर्छ भने नै यसको चाहिँ सही आन्सर हो। ओके।
ओके, अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। 이 글을 쓴 이유는 무엇입니까? यो लेख लेख्नुको अर्थ के हो? 내일 우리 집에 올 때, भोलि हाम्रो घरमा आउँदा 지하철 2호선을 타고 सबवे ट्रेन 2 नम्बर चढेर 신촌역에서 सिन्चोङ भन्ने स्टेसनमा चाहिँ 내리세요 झर्नुहोस्। 신촌역 भनेको चाहिँ सिन्चोन यक चाहिँ 3번 출구로 भनेको त्यहाँको चाहिँ 3 नम्बर गेटबाट चाहिँ 나오면 आयो भने 마을 बस भनेको गाउँले बस, त्यहाँबाट चाहिँ चढ्ने लोकल बस चाहिँ 정류장이 있어요 भनेको त्यहाँ चाहिँ अब गाउँतिर अब अलिकति यो भित्र गाउँतिर जाने बसको चाहिँ स्टप छ। 거기에서 त्यहाँबाट 3번 버스를 타고 3 नम्बर बस चढेर 자연사 박물관에서 भनेको छायन्सा चाहिँ सङ्ग्रहालयमा चाहिँ 내리세요 झर्नुहोस्। 내린 곳에서 झरेको ठाउँबाट 맞은편에 पारिपट्टि 보이는 대림 아파트가 भनेको देखिने चाहिँ थेरिम अपार्टको चाहिँ 우리 집이에요 भनेको त्यहाँ चाहिँ हाम्रो घर छ भनेर चाहिँ भनेको छ। ओके, अब यसमा चाहिँ अब अप्सनहरू हेरौँ है त। अब यहाँ चाहिँ के छ त? 이 글을 쓴 이유는 무엇입니까? यो लेख लेख्नुको अर्थ चाहिँ के हो भनेर चाहिँ यहाँ भनेको छ। अब 1 नम्बरमा 집에 오는 방법을 알려주기 위해서 घरमा आउने चाहिँ तरिका चाहिँ जानकारी गराउनको लागि यही नै यसको चाहिँ लेख्नुको चाहिँ उद्देश्य यही, सरी, यही 1 नम्बरै यसको चाहिँ सही आन्सर हो। अनि यो 2 नम्बरमा चाहिँ के भनेको छ त भन्दाखेरि चाहिँ 이사 갈 집을 구하기 위해서 बसाइ सर्ने घर चाहिँ खोज्नको लागि, यो होइन। यो 지하철 이용 시간을 가르쳐 주기 위해서 अब सबै ट्रेनको चाहिँ प्रयोग गर्ने समय चाहिँ सिकाउनको लागि, यो पनि होइन। अनि 4 नम्बरमा चाहिँ 박물관을 소개해 주기 위해서 भनेको सङ्ग्रहालयको चाहिँ परिचय गराउनको चाहिँ लागि चाहिँ भनेको छ, यो होइन। यो यसको सही आन्सर चाहिँ के हो त भन्दाखेरि 집에 오는 방법을 알려주기 위해서 घर आउने तरिका चाहिँ बताउन मन लागेर बताउनको लागि नै यसको चाहिँ यो लेख चाहिँ लेखेको हो। ओके। ओके, हेरौँ अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। 세계에서 사람들이 좋아하는 과일이 그래프입니다. विश्वमा चाहिँ मान्छेहरूलाई चाहिँ मनपर्ने अब फलफुलको चाहिँ ग्राफ हो यो। 그래프와 맞는 것은 무엇입니까? ग्राफसँग मिल्ने कुरा चाहिँ के हो भनेर चाहिँ यहाँ भनेको छ। अब हेरौँ है त यहाँ। अब के अरे फोदो अङ्गुर 14%ले मन पराउँछन्, सागा स्याउ चाहिँ 16%ले मन पराउँछन्, सुबाक खरबुजा 46%ले, 딸기 स्ट्रबेरी 10%ले, 바나나 केरा चाहिँ 14%ले। अब हेरौँ है त, अब यहाँ चाहिँ के छ त भन्दाखेरि मिल्ने कुरा छान्नुहोस् भनेको छ है त। अब मिल्ने कुरामा चाहिँ 외국인들이 विदेशीहरू 제일 많이 먹는 과일은 भनेको सबैभन्दा धेरै खाने खानेकुरा चाहिँ 포도하고 바나나입니다. अङ्गुर र केरा हो भनेको छ, यो मिल्दैन है।
अङ्गुर जम्मा चाहिँ अब फोदो 14% र केरा चाहिँ 14% छ, यो सबैभन्दा धेरै भन्ने यो भएन। थारुन ख्वाइल फोदा तालगिरुल छेल मानी मक्सुमिदा, अरू फलफुलभन्दा स्ट्रबेरी सबैभन्दा धेरै खान्छन्, यो पनि मिल्दैन। अनि सागवा हागो तालगी मङ्नुन सारामी सासी प्रोइम्निदा, स्याउ र स्ट्रबेरी खाने मान्छे चाहिँ अब चाहिँ 40% छन् भनेको छ। स्याउ खाने कति छ? सागवामा चाहिँ 16 छ, अनि त्यसपछि चाहिँ अर्को चाहिँ तालगी स्ट्रबेरीमा 10 छ, 14 16 र 10ले 26 हुन्छ, 40% हुँदैन, त्यस कारणले गर्दा यो मिलेन। सुबाकुल मङ्नुन सारामी फियुल खाजाङ मान्सुम्निदा, खरबुजा खाने मान्छेको अब रेट चाहिँ सबैभन्दा धेरै छ भनेको छ। यही नै यसको चाहिँ सही आन्सर हुन्छ 4 नम्बर, किनभने यहाँ 46% सबैभन्दा धेरै रहेको छ। ओके, यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। थाउम खुरुलिलको तलको लेख पढेर मुवासे तेहान खुरिन्जी गुरुसिप्छियो के को बारेमा लेखो छान्नुहोस् भनेको छ। हाङ्गुकेसनुन कोरियामा छुन ख्यौरे उन्दोरुल छिबुल तातु थागे हाम्निदा भनेको जाडो चाहिँ ग्रीष्ममा चाहिँ ओन्दोलो भनेको ओन्दोल भनेको चाहिँ बोइलरबाट चाहिँ घर चाहिँ तताइन्छ। ओन्दोल उन भनेको ओन्दोल भनेको बोइलर चाहिँ फादाकुल तातु थागे हानुन हाङ्गुक खोयुए नानमान फाङसिकिमिनिदा भनेको चाहिँ यो बोइलर चाहिँ भुइँलाई चाहिँ तातो बनाउने कोरियाको चाहिँ एउटा परम्परागत चाहिँ एउटा अलिक बेग्लै खालको चाहिँ अब तातो बनाउने चाहिँ एउटा के हो त भन्दाखेरि कोठा तताउने चाहिँ सूत्र अथवा तरिका हो। एनआरएनन आगोङिए फुरुल तेस भनेको अब पहिला पहिला चाहिँ अगेनामा चाहिँ आगो बालेर नानबाङ्गोल हेसम्निदा भनेको कोठा तातो बनाइन्छ। आगोङिए यल्गिगा ओन्दोरे थेउग्यान कसिम्निदा भनेको चाहिँ आगुङ भनेको अगेनाको चाहिँ यन्गी भनेको चाहिँ के हो त भन्दाखेरि धुवाले चाहिँ अनि तातो चाहिँ बनाइदिने भएको चाहिँ कुरा चाहिँ हो, तातो बनाउँछ भन्ने कुरा हो। छिगुमन अहिले फुरुल तेजिनुन आन्छिमान भनेको चाहिँ अहिले चाहिँ अब चाहिँ फुल भनेको अब बत्ती चाहिँ अब चाहिँ आगो नबाले तापनि अहिले आगो नबाले तापनि फादाकुल तातो हागे हानुन फाङ्सिकी काछुम्निदा भनेको भुइँ तताउने एउटा सूत्र चाहिँ उस्तै छ। हाङ्गुकेस छिगुम्दो कोरियामा अहिले पनि सोफा तेसिन फाङ्सकुल काल्गो आन्को भनेको चाहिँ सोफाको सट्टा चाहिँ त्यो भुइँमा बिछ्याउने केही एउटा गुन्द्री टाइपको गुन्द्री जस्तै चाहिँ बिछ्याएर चाहिँ बसिन्छ। र छिम्दै थेसिने भनेको बेडको सट्टा चाहिँ इबुरुल कालको भनेको यो डसनाहरू चाहिँ बिछ्याएर छामुल छानुन सारामदुरी मान्छे हुँदा सुत्ने मान्छेहरू चाहिँ धेरै छन्। इगसुन यो मोदु ओन्दोल नानमाङ्गुवा भनेको चाहिँ सबै चाहिँ एउटा चाहिँ ओन्दोल भन्ने एउटा चाहिँ बोइलरको चाहिँ नानमाङ्गुवा भनेको तताउने कोठा तताउने र अनि खन्गेका इसिमनिदा भनेको त्योसँग चाहिँ सम्बन्ध छ भनेर चाहिँ भनेको छ। ओके, अब यहाँनिर चाहिँ अप्सन रहेको छ ओन्दोरे खागेको भनेको चाहिँ यो चाहिँ बोइलरको चाहिँ मूल्य, यो मूल्यको कुरा गरेको होइन यहाँनिर। अनि 2 नम्बरमा।
चाहिँ ओन्दोरे छुङ्न्यो बोइलरको प्रकार, यो पनि होइन। अनि त्यसपछि ओन्दोरे नानमाम्पप भनेको अब यो बोइलर सिस्टमको चाहिँ कोठा तताउने चाहिँ तरिका, यही नै यसको चाहिँ 3 नम्बर नै सही एन्सर हो। ओन्दोरे छाङदाङजम भनेको चाहिँ अब बोइलरको चाहिँ छाङदाङजम भनेको के हो त भन्दाखेरि चाहिँ यो राम्रो र चाहिँ नराम्रो, असल खराब पक्ष हुनेछ। खराब पक्षको बारेमा यहाँ केही पनि कुरा गरेको छैन, राम्रो पक्ष मात्रै छ। त्यस कारणले गर्दा यो एन्सर 4 नम्बर पनि मिलेन। यसको सही एन्सर चाहिँ ओन्दोरे नानमामपप नै यसको सही एन्सर हो। ओके।
ओके, आजको प्रश्नहरू तथा प्रस्तुति यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट गरिदिनु होला र हाम्रो इमा कोरियन ल्याङ्ग्वेज सेन्टर बागबजार काठमाडौँको अफिसियल युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।